र चाहिँ विशेष हजुरलाई स्वागत छ है।
धन्यवाद।
र यो युथ होस्टेलमा है जुन चाहिँ द्वारे सरकार दैलोमा सरकार कार्यक्रम जो आजबाट चालु भएको छ, यसमा तपाईँहरूको पनि उपस्थिति देखेँ नि, विशेष के थियो होला यसबारेमा जानकारी गराइदिनुहोस्।
विशेष गरी राज्य सरकारको यो दैलोमा सरकार कार्यक्रम जुन चाहिँ छ प्राय यो 16 अगस्तदेखि सुरु भएर अर्को महिना एक महिना पुरा यो चल्छ। र विशेष यो दैलोमा सरकार आज दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 7, 8 र 9 मा छ र हामी घुम्दै घुम्दै अहिले यहाँ वार्ड नम्बर 9 मा आइपुगेका छौँ। र विशेष हामी यहाँ आउनुको मूल उद्देश्य चाहिँ के हो भने यो विशेष गरी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा यो सुरु गरेको दैलोमा सरकार हो। दैलोमा सरकार योजना कस्तो चल्दैछ यो वार्ड नम्बर 9 को आज यो युथ हस्टेल भेन्यूमा भनेर त्यसको निरीक्षण गर्न विशेष गरी हामी आएको। र विशेष यो दैलोमा सरकार चाहिँ के हो भन्दाखेरि मानिसहरूले मसिनो मसिनो कामको लागि SDO office, DM office, BDO office, नगरपालिका धाउनुपर्छ। जस्तै ट्राइबल सर्टिफिकेट बनाउनु, ओबिसी सर्टिफिकेट बनाउनु, रासन कार्ड बनाउनु, रासन कार्ड रेक्टिफिकेसन गर्नु, अरू कन्याश्रीको फर्म, एकाश्रीको लोनको फर्म, लोन भर्नु, अरू ल्यान्ड रेकर्ड्सहरू चेन्ज गर्नुको निम्ति सबै कुरो बहुत धाउनुपर्छ। र विशेष गरी दिदी ममता ब्यानर्जीको अनुप्रेरणामा, मुख्यमन्त्रीको अनुप्रेरणामा चाहिँ यो एउटा दैलोमा सरकार, कि एउटा गाउँमै नै सरकार आइपुग्ने, मानिसहरूलाई सुविधाको डेलिभरी अफ सर्भिसेस सजिलो होस् भनेर यो काम गरेको। र विशेष गरी यसपालिको यो दैलोमा सरकारको विशेष मेन यसको आकर्षक चाहिँ के छ भने लक्ष्मी भण्डार। यो लक्ष्मी भण्डारमा चाहिँ अहिलेसम्म हामीले चाल पाएको चाहिँ ओल्ड एज पेन्सन 60 एबभकोले मात्रै एउटा पेन्सन पाउने गर्थ्यो सरकारबाट, सहुलियत सहायता, फिनेन्सियल एसिस्टेन्स। यो चाहिँ 25 वर्षदेखि 60 वर्षको घरको हेड अफ the family अथवा महिला सदस्य चाहिँ यदि कुनै प्रकारको गभर्मेन्टको सहुलियत पाएको छैन, कुनै प्रकारको गभर्मेन्ट सरकारबाट सहायता पाउँदैन उहाँले भन्यो भने उहाँलाई एससी र एसटीलाई 1000 दिइन्छ अनि जेनरललाई 500 दिइन्छ। त्यसको साथसाथै अर्को आकर्षक चाहिँ यो के छ भने यसमा स्टुडेन्ट क्रेडिट कार्ड, जो हाम्रो नानीहरू अब उच्च शिक्षा हासिल गर्न चाहन्छ, घरको आर्थिक अवस्थाले उहाँलाई पर्मिट गर्दैन र उहाँले स्टुडेन्ट क्रेडिट कार्ड पनि यही एउटा टेबल छ त्यहाँ बनाउन सकिन्छ। स्टुडेन्ट क्रेडिट कार्ड पनि 10 लाखसम्मको लोन प्राप्त गर्छ, एउटा 4% इन्ट्रेस्टमा हुन्छ। अनि जब उसले पढिसकेको, इन्टर्नसिप गरेको एक वर्षदेखि उताखेरि मात्रै त्यसको इन्ट्रेस्ट लाग्ने गर्छ। अनि यसमा अझै स्वास्थ्य साथीको कार्ड छ, जहाँ 5 लाख रुपियाँ एउटा परिवारले आर्थिक सहायता पाउँछ वर्षेनी यदि बिमार भएको खण्डमा। स्वास्थ्य साथीको कार्ड पनि यहाँ विशेष गरी बनिने गर्छ। र लक्ष्मी भण्डारमा चाहिँ स्वास्थ्य साथीको कार्ड हुनु एकदमै जरुरी छ। तर यदि फोटो खिचेको छ, फोटो आएको छैन र उसकोमा सिरियल नम्बर छ भने त्यसले पनि यहाँ यो लक्ष्मी भण्डारको फर्म भर्न सकिन्छ। र हामी विशेष गरी आह्वान गर्छौँ, जहाँ पनि गयौँ हामी एकदम भिडभाड छ, मान्छेको राम्रो यसलाई रेस्पोन्स राम्रो छ र बेसीभन्दा बेसी यो दैलोमा सरकारको विभिन्न योजनाहरूलाई फाइदा उठाउनुहोस् भन्ने सबै हामी पहाडवासीलाई हामी विशेष विशेष यहाँबाट हामी आह्वान गर्छौँ।
जस्तो विशेष जुन चाहिँ तपाईँले अहिले भन्नुभयो स्टुडेन्टहरूको निम्ति है एउटा सहुलियत, यसको निम्ति चाहिँ एक्चुअलमा के गर्नुपर्ने हुन्छ स्टुडेन्टले?
यहाँ फर्म छ नि, फर्म एभाइलेबल छ, फर्म भर्नुपर्छ। यदि उच्च शिक्षा हासिल गर्नुको निम्ति उहाँलाई यदि आर्थिक घरको आर्थिकले उहाँलाई आर्थिक अवस्थाले उहाँलाई पर्मिट गर्दैन भने उहाँले गभर्मेन्टले उहाँलाई एउटा आर्थिक सहायता गरिदिन्छ अप टु 10 लाख रुपिस।
अन्य कुनै डकुमेन्ट्स?
उनीहरूले यसको पनि फर्म चाहिँ यही द्वारे सरकारको क्याम्पमा भर्न सकिन्छ।
अनि जस्तो विशेष अर्को समस्या चाहिँ के आइरहेको छ भने लक्ष्मी भण्डार है, विशेष प्राय जसोले नै पहाडमा यसको फर्म फिलअप गरेर भरेर पठाइसक्नु भएको छ है।
तर के छ भने कति प्राय जसोको कार्ड आएको छैन है।
होइन, त्यो स्वास्थ्य साथीको होइन, स्वास्थ्य साथीको कार्ड मैले भने नि, जसले फोटो खिच्यो, फोटो आएको छैन र सिरियल नम्बर उहाँसँग छ भने त्यो सिरियल नम्बरले काम गर्छ।
यो नआउनुले चाहिँ के गर्नुपर्ने? यो सिरियल नम्बर पनि प्रोभाइड नगरेको खण्डमा उहाँको
अब उहाँले फोटो खिचेको छैन भनेपछि फोटो खिचेको छैन, योपालि स्वास्थ्य साथीको कार्ड फेरि बनाउनु पर्यो र अर्को क्याम्पमा यो किनभने वर्षमा दुईपल्ट हुन्छ यो क्याम्प चाहिँ, दुईपल्ट यो क्याम्प हुन्छ। योपालि स्वास्थ्य साथीको कार्ड खिच्छ, फोटो खिच्छ, अर्को क्याम्पमा चाहिँ उहाँले फेरि लक्ष्मी भण्डार क्लेम गर्नु सक्नुहुन्छ, फर्म फिलअप गर्नु सक्नुहुन्छ। यो चाहिँ अनगोइङ प्रोसेस हो यो। हजुर, thank you.